यो रश्मि पनेरू भन्ने छ नि एउटा पुतना, हँ? आफ्नो घर त बनाइनस् बनाइनस्, अर्काको घर किन बिगारेर तुल्याएकी छेस्? तेरो लोग्ने योगेशले तँलाई पढाउन कति दुःख गर्यो होला, कति सङ्घर्ष गर्यो होला, कति आफ्ना परिवारसँग लड्यो होला। एउटी छोरीमा यो रश्मि पनेरू भन्ने छ नि एउटा पुतना, हँ? आफ्नो घर त बनाइनस् बनाइनस्, अर्काको घर किन बिगारेर तुल्याएकी छेस्? तेरो लोग्ने योगेशले तँलाई पढाउन कति दुःख गर्यो होला, कति सङ्घर्ष गर्यो होला, कति आफ्ना परिवारसँग लड्यो होला। एउटी छोरीमा यो रश्मि पनेरू भन्ने छ नि एउटा पुतना, हँ? आफ्नो घर त बनाइनस् बनाइनस्, अर्काको घर किन बिगारेर तुल्याएकी छेस्? तेरो लोग्ने योगेशले तँलाई पढाउन कति दुःख गर्यो होला, कति सङ्घर्ष गर्यो होला, कति आफ्ना परिवारसँग लड्यो होला। एउटी छोरीमा यो रश्मि पनेरू भन्ने छ नि एउटा पुतना, हँ? आफ्नो घर त बनाइनस् बनाइनस्, अर्काको घर किन बिगारेर तुल्याएकी छेस्? तेरो लोग्ने योगेशले तँलाई पढाउन कति दुःख गर्यो होला, कति सङ्घर्ष गर्यो होला, कति आफ्ना परिवारसँग लड्यो होला। एउटी छोरीमा यो रश्मि पनेरू भन्ने छ नि एउटा पुतना, हँ? आफ्नो घर त बनाइनस् बनाइनस्, अर्काको घर किन बिगारेर तुल्याएकी छेस्? तेरो लोग्ने योगेशले तँलाई पढाउन कति दुःख गर्यो होला, कति सङ्घर्ष गर्यो होला, कति आफ्ना परिवारसँग लड्यो होला। एउटी छोरीमा यो रश्मि पनेरू भन्ने छ नि एउटा पुतना, हँ? आफ्नो घर त बनाइनस् बनाइनस्, अर्काको घर किन बिगारेर तुल्याएकी छेस्? तेरो लोग्ने योगेशले तँलाई पढाउन कति दुःख गर्यो होला, कति सङ्घर्ष गर्यो होला, कति आफ्ना परिवारसँग लड्यो होला। एउटी छोरीमा यो रश्मि पनेरू भन्ने छ नि एउटा पुतना, हँ? आफ्नो घर त बनाइनस् बनाइनस्, अर्काको घर किन।
यो योगेश र रश्मिको कुरामा के एउटा राम्रो काउन्सिलरको कमी भएको जस्तो लाग्छ मलाई चाहिँ। दुईजनाको राम्ररी काउन्सिलिङ भएको भए, राम्ररी यिनीहरूलाई सम्झाइदिने बुझाइदिने भएको भए, होइन, राम्रो मेडिएटर भइदिएको भए होइन यिनीहरूको बिचको, सायद यस्तो। यो योगेश र रश्मिको कुरामा के एउटा राम्रो काउन्सिलरको कमी भएको जस्तो लाग्छ मलाई चाहिँ। दुईजनाको राम्ररी काउन्सिलिङ भएको भए, राम्ररी यिनीहरूलाई सम्झाइदिने बुझाइदिने भएको भए, होइन, राम्रो मेडिएटर भइदिएको भए होइन यिनीहरूको बिचको, सायद यस्तो। यो योगेश र रश्मिको कुरामा के एउटा राम्रो काउन्सिलरको कमी भएको जस्तो लाग्छ मलाई चाहिँ। दुईजनाको राम्ररी काउन्सिलिङ भएको भए, राम्ररी यिनीहरूलाई सम्झाइदिने बुझाइदिने भएको भए, होइन, राम्रो मेडिएटर भइदिएको भए होइन यिनीहरूको बिचको, सायद यस्तो। यो योगेश र रश्मिको कुरामा के एउटा राम्रो काउन्सिलरको कमी भएको जस्तो लाग्छ मलाई चाहिँ। दुईजनाको राम्ररी काउन्सिलिङ भएको भए, राम्ररी यिनीहरूलाई सम्झाइदिने बुझाइदिने भएको भए, होइन, राम्रो मेडिएटर भइदिएको भए होइन यिनीहरूको बिचको, सायद यस्तो। यो योगेश र रश्मिको कुरामा के एउटा राम्रो काउन्सिलरको कमी भएको जस्तो लाग्छ मलाई चाहिँ। दुईजनाको राम्ररी काउन्सिलिङ भएको भए, राम्ररी यिनीहरूलाई सम्झाइदिने बुझाइदिने भएको भए, होइन, राम्रो मेडिएटर भइदिएको भए होइन यिनीहरू।
क्या
श्रीमती खुसी बनाउने उसमा आफ्नो ज्यान कति मरेको हुन्छ, आफूलाई कति दुःख भएको हुन्छ, आफूलाई कति गाह्रो भएको हुन्छ, तर उनीहरूले आफूले आफूलाई कहिल्यै पनि हेर्दैनन्, कहिल्यै पनि जज गर्दैनन्। ओहो मलाई गाह्रो भयो, मलाई दुःख हो, मलाई प्रेसर भयो, कहिल्यै श्रीमानले भन्दैनन्। केवल उनीहरूले सोच्ने क्षमता के हुन्छ क्या? श्रीमती खुसी बनाउने उसमा आफ्नो ज्यान कति मरेको हुन्छ, आफूलाई कति दुःख भएको हुन्छ, आफूलाई कति गाह्रो भएको हुन्छ, तर उनीहरूले आफूले आफूलाई कहिल्यै पनि हेर्दैनन्, कहिल्यै पनि जज गर्दैनन्। ओहो मलाई गाह्रो भयो, मलाई दुःख हो, मलाई प्रेसर भयो, कहिल्यै श्रीमानले भन्दैनन्। केवल उनीहरूले सोच्ने क्षमता के हुन्छ क्या? श्रीमती खुसी बनाउने उसमा आफ्नो ज्यान कति मरेको हुन्छ, आफूलाई कति दुःख भएको हुन्छ, आफूलाई कति गाह्रो भएको हुन्छ, तर उनीहरूले आफूले आफूलाई कहिल्यै पनि हेर्दैनन्, कहिल्यै पनि जज गर्दैनन्। ओहो मलाई गाह्रो भयो, मलाई दुःख हो, मलाई प्रेसर भयो, कहिल्यै श्रीमानले भन्दैनन्। केवल उनीहरूले सोच्ने क्षमता के हुन्छ क्या? श्रीमती खुसी बनाउने उसमा आफ्नो ज्यान कति मरेको हुन्छ, आफूलाई कति दुःख भएको हुन्छ, आफूलाई कति गाह्रो भएको हुन्छ, तर उनीहरूले आफूले आफूलाई कहिल्यै पनि हेर्दैनन्, कहिल्यै पनि जज गर्दैनन्। ओहो मलाई गाह्रो भयो, मलाई दुःख हो, मलाई प्रेसर भयो, कहिल्यै श्रीमानले भन्दैनन्। केवल उनीहरूले सोच्ने क्षमता के हुन्छ क्या? श्रीमती खुसी बनाउने उसमा आफ्नो ज्यान कति मरेको हुन्छ, आफूलाई कति दुःख भएको हुन्छ, आफूलाई कति गाह्रो भएको हुन्छ, तर उनीहरूले आफूले आफूलाई कहिल्यै पनि हेर्दैनन्, कहिल्यै पनि जज गर्दैनन्। ओहो मलाई गाह्रो भयो, मलाई दुःख हो।
म आइमाई भएर आइमाईको विरोध गर्नु नपरोस् र आइमाईलाई सम्मान गर्नु परोस् भन्ने व्यक्तिमा पर्छु कि, तर यी अहिलेका आइमाईहरू नि मुख चाहिँ आइमाईको तर व्यवहार चाहिँ राक्षसको जस्तो लिएर हिँडेका छन् क्या। यो रश्मि पनेरू भन्ने चाहिँ नि एउटा पुतना, हँ? आफ्नो घर त बनाइनस् बनाइनस्, अर्काको घर किन बिगारेर तुल्याएकी छेस्? तेरो लोग्ने योगेशले तँलाई पढाउन कति दुःख गर्यो होला, कति सङ्घर्ष गर्यो होला, कति आफ्ना परिवारसँग लड्यो होला। एउटी छोरी मान्छेलाई नि विवाह गरेर ल्याएर बुहारी बनाइसकेपछि त्यो घरका व्यक्तिले बुहारीकै दर्जा दिन्छन्, तर उसले त्यो घरको छोरी बनाएर तँलाई पढ्न पठायो क्या, पढायो लेखायो र तँ विदेश जान्छु भन्दा पनि तँलाई नजा भनेन, किनभने उसले आफ्नो भविष्यको चिन्ताले यसले गर्छु भनेपछि यसलाई गराउन सकेपछि म ठुलो मान्छे हुन्छु, हामी दुईजनाको भविष्य राम्रो हुन्छ भनेर तँलाई विदेश पठाएको हो के नै? नकचरी नखरमाउली, हँ?
त्यही योगेशलाई चाहिँ तैँले कति खेदो खनेको हो, कति हेपेको, हुँदा हुँदा तँलाई अंश मुद्दा चाहियो, अंश चाहियो, ला तँलाई अंश फुक्क। तँ जस्ती आइमाई, तँ जस्तो पुतना, तँ जस्तो राक्षसनीले गर्दा अहिले हामी राम्रा महिलाहरूलाई पनि आफ्नै परिवारले नि विदेश जान्छु भन्दाखेरि रोकछेप गरेका छन् क्या, बुझ्यौ? तिमीहरू जस्ता पुतनाले गर्दा हामी त त्यस्ता नारी होइनौ नि त, होइन? हामीलाई त तिमीहरू जस्तो विदेशले खाँदैन पनि, तर तँ जस्तो पुतना, तेरो त नाम लिँदा पनि मलाई धिक्कार लागेर आउँछ क्या। अब चाहियो होइन तँलाई सम्पत्ति, अंश मुद्दा चाहियो होइन? लैजा, तेरो सात पुस्तालाई पुग्छ भने बिचरा त्यो योगेशको ज्यानले, किडनीले तँलाई त्यो योगेशको शरीरको के के चाहिन्छ लैजा। तर बाउ आमाले दुःख गरेर कमाएको पैसामा र सम्पत्तिमा आँखा लाउने तेरो कुनै पनि अधिकार छैन, बुझिस् तैँले? तेरो लोग्नेले योगेशले कमाएको पैसा हो त, र सम्पत्ति मुद्दा लगाइस्, अंश मुद्दा लगाइस्, तेरो लोग्ने उहाँ तँलाई पठाएको ऋण तिर्न सकिन भनेर मिडियामा गुवा गुवा रुँदै आउँछ। नारी त कमलो मनका हुन्छन्, त कहाँबाट ढुङ्गाको मन कि भइछस्, कहाँको ढुङ्गाको मन? तै विदेश जान्छु भन्ने, तैँले नि तेरै लागि लोन खोजेर विदेश पठाउने, अनि त विदेश टेकिसकेपछि 10 जना साथी बनाएर तिनीहरूको आडमा आफ्नो लोग्नेलाई नङ्ग्याइदिने, यही हो छोरी मान्छे, यही हो छोरी मान्छेको जिन्दगी। यस्तो देउता जस्तो योगेश, मैले आजसम्म मान्छेलाई सरापेको छुइनँ, नसराप त पनि लागेको छ, तर आज म तँलाई सराप्छु, तेरो जिन्दगी नर्कमय हुनेछ, बुझिस्? तेरो जिन्दगी यति धेरै दयनीय हुनेछ नि, विचार गर। धेर म भन्दिनँ, 5 वर्ष पर्खी, 5 वर्ष पर्खी तैँले यति धेरै ठक्कर खान्छेस् नि, यति धेरै ठक्कर खान्छेस्, त्यति बेला तँलाई त्यही तेरो लोग्ने योगेशको मायाले सताउनेछ, बुझिस्? त्यतिखेर समय सकिसकेको हुन्छ क्या। मान्छेलाई गर्नु पनि क्या अति भन्दा अत्याचार गर्नु हुँदैन क्या। बिचराले त्यसले तँलाई पठाएको लोन तिरोस् कि, बाउआमाको मुख हेरोस् कि, आफूलाई सम्हालोस् कि, तैँले दिएको टर्चर खपोस् त एउटा व्यक्तिले, त्यो मान्छे होइन, त्यो मान्छे होइन। हट्टेरिका, हाम्रो नेपाली समाज कहाँ गएको छ के, कहाँ गएको छ? छोरीले त्यस्तो गरी ज्वाइँले राम्रो गर्दा गर्दै भने नि त्यो छोरीपट्टिका बाबुआमा किन नालायक भएका, किन? त्यत्तिकै हाम्रो संसार बिग्रेको हो, त्यत्तिकै नेपाल बिग्रेको हो। बिहे गरेको महिना दिन पनि भएको हुँदैन, एउटा एउटा कारण खोजेर डिभोर्स, अनि अंश मुद्दा। मान्छेले 20-25 वर्ष दुःख गरेर नि खाइ नखाइ कमाएको पैसा एक महिनामा आधी सर्लक्क लाने होइन? फुक्क तिमीहरूको जिन्दगी धिक्कार छ त तेरो, धिक्कार छ तेरो, धिक्कार छ तेरो।
यो योगेश र रश्मिको कुरामा के एउटा राम्रो काउन्सिलरको कमी भएको जस्तो लाग्छ मलाई चाहिँ। दुईजनाको राम्ररी काउन्सिलिङ भएको भए, राम्ररी यिनीहरूलाई सम्झाइदिने बुझाइदिने भएको भए, होइन, राम्रो मेडिएटर भइदिएको भए होइन यिनीहरूको बिचको, सायद यस्तोसम्म चाहिँ रूप लिँदैन थियो होला। Because दुईजना चाहिँ एकअर्कालाई माया गर्ने नै देखिन्छन् होइन। कति कुराहरू उमेर पनि त धेरै छैन नि त दुईजनाको। अनि यो बिग्रियो कि वर्स भयो, स्पेसली सामाजिक सञ्जालमा लिएर आइसकेपछि झन् वर्स भयो। अब केटालाई समाजमा आएन, के गर्ने कसो गर्ने कसरी जाने, अनि केटीले पनि ह्यान्डल गर्न नसकेको हो यो कुरा चाहिँ। एउटा कमिटमेन्ट रिलेसनसिपमा चाहिँ कसरी बस्नुपर्छ, वैवाहिक लाइफ हुन्छ नि, ल कसरी जानुपर्छ, एउटा उचित ज्ञान नभएर र राम्रो के भन्छ त्यो, के भन्छ त्यसलाई, सल्लाहकार भनौँ होइन, नभएर चाहिँ उसले पनि राम्ररी ह्यान्डल गर्न सकेन। अनि योगेशको पनि त्यही, उसलाई पनि राम्ररी सजेसन दिने कोही भएन, कुन एक्सन लिँदाखेरि चाहिँ बेटर हुन्छ भन्ने कुरा चाहिँ राइट एक्सन लिन नसकेको हुनाले यो वर्स भएको जस्तो लाग्छ कि। अनि I pray दुवैजनाले न्याय पाओस् होइन, यसमा एउटाजना मात्र भन्दैन। सामाजिक सञ्जालमा ल्याइसकेपछि चाहिँ, अनि अगाडि गलती नै भएको भए नि सामाजिक सञ्जालमा ल्याइसकेपछि, किनभने हामी त रियलीमा थाहा छैन नि त, को सही कोही गलत भनेर होइन। सही गलत भएको भए नि कानुन छ नि त, हामी त कानुन भएको देशमा छौँ नि त होइन। अनि तर यसरी चाहिँ एउटा त्यो चरित्र हत्या नै हो नि त। बाहिर चाहिँ त्यो कानुन विपरीत कुराहरू गरेका छन्। अब यहाँ चाहिँ न्याय अन्याय चाहिँ दुईजनाको कुरा मात्रमा सीमित होला जस्तो लाग्ला, तर कमेन्ट गर्नेहरू, भिडियो बनाउनेहरू कसैले चाहिँ न्यायका कुरा गर्ने क्रममा चाहिँ कति अन्याय गरेका छन् भन्ने कुरा चाहिँ नजरअन्दाज गरिएका हुन्छन्। मलाई लाग्छ कर्मको फल त सबैको हुन्छ होइन। अनि कसैको पारिवारिक कुराहरू चाहिँ बाहिर चाहिँ उनीहरूको आवेशमा भनौँ, उनीहरूको एउटा इमोसनल अप एन्ड डाउनको फेज हुन्छ, राम्रो टाइम हुँदैन जिन्दगीमा सबको होइन। तर यो भिडियो बनाउनेहरू, कमेन्ट गर्नेहरू कोमा त त्यो आफैमा परेको त होइन नि। उनीहरूले त संयम, हामीहरूले संयम राख्न सक्छौँ नि। हामीहरू त एउटा आफ्नो ओपिनियन मात्र राख्ने त हो नि। ओपिनियन राख्दाखेरि पनि संयमै नराखिकन है गाली गलोज गर्दै हेपेर गिराएर, मैले एउटा छोरी मान्छेको कुरा गर्दाखेरि कसरी गर्ने, त्यो छोरी मान्छे जस्तो सुकै किन नहोस्। अनि छोरा मान्छेले पनि छोरा मान्छेको कुरा गर्दाखेरि ऊ पनि कसैको छोरा हो, दाजुभाइ हो, र छोरी मान्छे ऊ पनि कसैको छोरी हो, उनीहरूलाई ज्ञान भएन होला। अनि हामीलाई त हुनुपर्छ नि त भनेर चाहिँ मलाई ज्ञान छ त, मैले कतिको हद पार गरेर बोलेँ, मैले कसरी बोलेँ, हेपेर बोलेँ, होच्याएर बोलेँ, गिराएर बोलेँ होइन, त्यसको चाहिँ न्याय कसले गर्ने कि होइन। योगेश र योगेशको न्यायको लागि बोल्ने र रश्मिको न्यायको लागि बोल्ने र अन्यायका खिलाफ बोल्नेहरू आफूले बोलेका अन्यायपूर्ण तरिकाले बोलेका कुराहरूको न्याय चाहिँ कसले गरिदिने कि हुन्छ नि। अनि अब अरूको कुराहरूमा बोल्दाखेरि चाहिँ हामी कति कुराहरूबाट रियलीमा थाहा छैन कि रियालिटी 100% रियालिटी थाहा हुँदैन होइन। अनि 100% थाहा भएकोले पनि जब सामाजिक सञ्जालमा केही कुरा ल्याउँदैछन् भने केयरफुल भएर ल्याउनुपर्छ। कानुन पनि छ, कानुनभन्दा बाहिर माथि गएर चाहिँ उल्लङ्घन गरेर चिजहरू गर्नुहुन्न भन्ने कुराको ज्ञान चाहिँ हामीलाई चाहिँ कहिले आउने कि कमेन्ट गर्ने, भिडियो बनाउनेहरूलाई चाहिँ। अब योगेश र रश्मिको कुरा गर्दाखेरि दुवैजनालाई चाहिँ अन्याय नहोस् होइन, निको हुन् यो घाउ जो एकअर्काले समयले दिएको छ निको होस्, अगाडि बढुन्, यङ छन्, कुनै गलत कदम नउठाउन् भनेर प्रिय गर्छु म दुवैजनालाई। अब अरू चाहिँ के भन्ने, हामीले बोलिदिएर कानुन यो भिडियो गएर चाहिँ यो केसको लागि यो ए फलानुले यो बोलेको छ अनि त्यही भएर चाहिँ जजले न्याय दिने त होइन। अनि के अरे रश्मिका त यो सपोर्टरहरू छन्, धेरै फलोवरहरू भएका, एहे भनेर जजले फैसला दिने त होइन। सो अलिक बुझेर चाहिँ भिडियो बनाउने गर्नु।
एउटा श्रीमानले आफ्नो श्रीमतीलाई कहिले पनि अभावमा राख्न सक्दैन क्या, र खोज्दा पनि खोज्दैन। मेरो कारणले उसलाई अभाव हुन्छ कि भनेर ऊ डराउँछ के। चाहे उसले भारी नै बोक्नु किन नपरोस्, चाहे उसले मजदुरी गर्नु किन नपरोस्, तर आफ्नी श्रीमतीलाई चाहिँ नि भरिसके खुसी दिने कोसिस गर्छ के। आफू त अभावमा भए भए मेरो श्रीमतीलाई चाहिँ मेरो कारणले कुनै पनि अभाव नहोस् भनेर श्रीमानहरूले नि दिन रात नभनी श्रीमतीका लागि दुःख गरिरहेका हुन्छन्, श्रीमतीका लागि सङ्घर्ष गरिरहेका हुन्छन् क्या। श्रीमती खुसी बनाउने उसमा आफ्नो ज्यान कति मरेको हुन्छ, आफूलाई कति दुःख भएको हुन्छ, आफूलाई कति गाह्रो भएको हुन्छ, तर उनीहरूले आफूले आफूलाई कहिल्यै पनि हेर्दैनन्, कहिल्यै पनि जज गर्दैनन्। ओहो मलाई गाह्रो भयो, मलाई दुःख हो, मलाई प्रेसर भयो, कहिल्यै श्रीमानले भन्दैनन्। केवल उनीहरूले सोच्ने क्षमता के हुन्छ भने म त अभावमा बाँचेको छु, म बाँच्न पनि सक्छु, तर म मेरो श्रीमतीलाई कुनै पनि किसिमका अभावमा बाँच्न दिन्न, भरिसके मेरो श्रीमतीलाई खुसी राख्ने प्रयत्न गर्छु भनेर श्रीमानहरूले नि एउटा प्रणय लिन्छन् क्या। तर यति गर्दा गर्दै पनि श्रीमतीहरूले चाहिँ नि तैँले मेरा लागि के गरिस् र, तैँले मेरा लागि अहिलेसम्म के गरेको छस् र भनेर जब श्रीमानलाई नि श्रीमतीले वचन लाउँछन् नि, अनि श्रीमानको मन दिन प्रतिदिन टुट्दै जान्छ क्या। म अभावमा बाँच्दा बाँच्दै पनि मैले मेरो श्रीमतीलाई खुसी राख्ने कोसिस गरेको थिएँ, गर्छु, गर्नेछु, र पनि मेरो श्रीमती मेरो कारणले कहिल्यै पनि खुसी हुँदिन। खालि उसले साना साना कुरामा न्यु खोज्छे, साना साना कुरामा मसँग झगडा गर्न खोज्छे, साना साना कुरामा तैँले मेरा लागि के गरिस् र भनेर मसँग क्वेसन गर्छे। गर्न त मैले मेरो श्रीमतीको लागि केही गरेको छुइनँ होला, उसका लागि लाग्दो हो, तर मैले मेरो तर्फबाट चाहिँ नि मैले गर्ने माया, सपोर्ट, व्यवहार मेरो श्रीमतीलाई 100% दिएको छु भन्छन् क्या श्रीमानहरूले नि। श्रीमानले जतिसुकै दुःख गरे पनि श्रीमती भरिसके बसेरै खाओस्, घरमा जाँदा मुस्कुराइदियोस्, यसो तातो पानी तताएर दियोस् भन्ने सोच राख्छन् क्या। भरिसके बाहिरको कामहरू चाहिँ श्रीमतीलाई गर्नु नपरोस्, बाहिर दुनियाँ भरिसके श्रीमतीहरूलाई चाहिँ नि देखाउनु नपरोस्, बाहिर दुनियाँ कस्तो छ भनेर श्रीमतीहरूले जान्नु नपरोस्, मेरा कारणले श्रीमतीहरूले दुःख पाउनु नपरोस् कुनै दिन भनेर श्रीमानहरूले दिन रात नभनी त्यही श्रीमतीका लागि दुःख गर्छन्, सङ्घर्ष गर्छन्। अन्तिममा त्यही श्रीमतीले चाहिँ दिन रात त्यो श्रीमानलाई टोकसेर नि तनाव दिन्छन्, यातना दिन्छन्। हो यस्तै गरेर चाहिँ यी श्रीमतीहरूले नि आफ्नै वचनका कारण, आफ्नै व्यवहारका कारण दुःख पाएका हुन् क्या। ती श्रीमानहरूको केही दोष छैन, उनीहरूले श्रीमती खुसी बनाउन धेरै दुःख गरेका हुन्छन्, सङ्घर्ष गरेका हुन्छन्, आफ्नो घरलाई त्यागेर बाहिरी संसारमा नि दुःख कष्ट गर्न गएका हुन्छन् क्या त्यही श्रीमतीलाई खुसी पार्नलाई। तर त्यति गर्दा गर्दै पनि श्रीमतीहरू खुसी भएनन् भने नि श्रीमानहरूको आत्मबल घट्दै जान्छ। अनि श्रीमानहरू त्यही श्रीमतीका कारण बाहिर केटीसँग लाग्ने, बाहिर रमाउने, बाहिर खुसी हुने गर्छन् के। अनि श्रीमतीहरू रुँदै मेरो भाग्य यस्तो, मेरो कर्म यस्तो भनेर अनि आफ्नै कर्म र भाग्यलाई दोष दिनु बाहेक केही पनि हुँदैन। त्यतिसम्म गर्ने श्रीमान पाउँदा त नि ओहो मैले कति राम्रो कर्म गरेको रहेछु र मैले यस्तो श्रीमान पाएँ भनेर ती श्रीमानलाई मिठो बोलिदिनु होइन, जे सकिन्छ घरमा जे छ त्यही पकाएर खान दिनु, हाँसी खुसी बस्नु नि त्यो हुँदैन क्या। श्रीमतीहरूलाई त श्रीमानलाई नटोकसी, त्यो श्रीमानलाई नकराई खाएकै बस्दैन। अनि हो त्यस्ताका श्रीमान चाहिँ नि श्रीमतीका कारण, श्रीमतीका वचन, श्रीमतीको व्यवहार खप्न नसकेर नि बाहिर संसारमा रमाउन जान्छन् क्या साथीहरू। यो कुरो सही हो कि होइन भनिदिनुहोस् ल।